मात्रै, तपाईँको आमा मात्रै तपाईँको चाहिँ रेस्पोन्सिबल होइन, इभन you होइन, no matter what class you study in, but you are responsible. 10 क्लासको विद्यार्थी केमा रेस्पोन्सिबल भन्दाखेरि 9देखि उँधोको विद्यार्थीलाई राम्रो बनाउनका लागि होइन रेस्पोन्सिबल हुनुपर्छ। तपाईँहरूले गुड बिहेभियर्स होइन, good habits you have to adopt and you have to give the same kind of advice to the students who study below you है, त्यो गर्नुपर्छ। 9देखि उँधोकोलाई 10ले, 10देखि उँधोको, 8देखि उँधोकोलाई 9ले, यसरी चाहिँ तपाईँहरूले राम्रो कुराहरू सिकाउनु पनि पर्छ। Every man is a student and every man is a teacher also. In the sense है, हामी जहिले पनि सिकिरहेका छौँ, तपाईँको प्रिन्सिपल सरले पनि सिकिराख्नु भएको छ। Every day is learning something है, and at the same time we are also teacher है। हामीले राम्रो कुरा सिकाउनु पर्यो to the society. What you speak, that teaches the society. What you do, that teaches the society also. So what you think है, गुड कुराहरू तपाईँहरूले चाहिँ सोच्नुपर्छ, गुड कुरा बोल्नुपर्छ र राम्रो कुरा राम्रो काम तपाईँहरूले गर्नुपर्छ। सो एज you work है, the society is learning from your activities, from your works. So always keep doing good works, do good study, follow your parents and follow your teachers' advices and the instructions, whatever they teach. You will be successful. I wish धेरै राम्रो राम्रो छैन कामहरू तपाईँहरूले गर्नुहोला, यति भन्न चाहन्छु। र अन्त्यमा अब लास्टमा आएँ म, जहिले पनि होइन काम गरिरहनुपर्छ, काम गरिरहनुपर्छ, काम गरिरहनुपर्छ। आमालाई सघाउनु पनि कामै हो, बाबालाई सघाउनु पनि कामै हो। खेती त तपाईँहरू गर्नुहुन्न होला होइन है, करेसा बारी छ भने एउटा सानो फुलहरू पनि रोप्नु होला प्र्याक्टिकल्ली होइन, ती कुराहरू पनि गर्नु होला, यति भन्न चाहन्छु। र यति भन्दै आजको यो श्रम शिक्षा बार अन्तर्गत यहाँहरूलाई मैले भेट्ने चाहिँ नि मेरो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। त्यही नै फर्मल थियो। र वन्स अगेन हाम्रो प्रिन्सिपल सर लगायत चाहिँ हाम्रो सरहरू म्यामहरू सबैजना र स्टुडेन्ट्स र पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते छ, शुभ दिन सबैलाई। Thank you.
उहाँलाई अलिकता खदाले सम्मान गर्न खोजेको, उहाँले भन्नुभयो मलाई मान सम्मान होइन, अनि हामीले पनि देखेको उहाँलाई मान सम्मान होइन, उहाँलाई काम चाहिएको छ। Is the man of action. हामी उहाँलाई जो हामीले धरानीले पाएका छौँ एउटा life legend, a great guardian अभिभावक पाएका छौँ, जसको छायामा, जसको छत्र छायामा, मायामा हामी धरानीहरूले इन्जोय गरिरहेका छौँ। यो स्कुलमा पनि घरिघरि घरिघरि आउनुहुन्छ, कहिले डेङ्गुको कुरा लिएर आउनुहुन्छ, कहिले स्वास्थ्यको कुरा लिएर आउनुहुन्छ, कहिले एडिक्सनको कुरा लिएर आउनुहुन्छ। It's a perfect अभिभावकको भूमिका निभाइरहनु भएको छ। हामी सबै धरानीको तर्फबाट र विद्यार्थी वर्ग र शिक्षक वर्गको तर्फबाट उहाँलाई सम्मान स्वरूप हामी ताली बजाएर एकपटक सम्मान गर्नेछौँ। सबैजना उच्च ताली गर्नेछौँ। र मैले उहाँलाई थोरै समय लिएँ। प्रदेश नम्बर 1बाट काठमाडौँ युनिभर्सिटीसँग मिलेर कक्षा 10 र 9 को दुईजना नानीहरू यो समर क्याम्पमा चाइनामा जाँदै हुनुहुन्छ। यसमा एजुकेसनल एक्सकर्सन छ र समर क्याम्प छ। यो काठमाडौँ युनिभर्सिटीसँग मिलेर चाइनामा जाँदै हुनुहुन्छ। जो नानीहरू यहाँ अगाडि आउनुहुनेछ र हाम्रो मेयर साहबको बाहुलीबाट शुभकामनाको खदा लगाइदिनु हुनेछ। अगाडि आउनुहोस्। ताली बजाएर कक्षा 10बाट भाइ हुनुहुन्छ र कक्षा 9बाट आस्था कुलुङ। उहाँहरू दुईजना नानीहरू प्रोभिन्स नम्बर 1 अथवा प्रदेश नम्बर 1बाट सिलेक्ट हुनुभएको दुईजना नानीहरू, क्लास 10 को भाइ हुनुहुन्छ, क्लास 9 को। दुई शब्द शुभकामनाको शब्दहरू। चाइना भिजिट यो समर क्याम्पमा उहाँ जाँदै हुनुहुन्छ।
ल, अत्यन्तै खुसी लाग्यो, दुईजना स्टुडेन्ट्स चाहिँ चाइना स्टडीको लागि जाँदै हुनुहुँदो रहेछ र प्रदेश नम्बर 1बाट नै सिलेक्ट हुनुभयो भन्ने आएको छ।
र सेलेक्सनको हरेक कुराको एउटा क्राइटेरिया हुन्छ, मापदण्ड हुन्छ। त्यो मापदण्डमा तपाईँको चाहिँ नि उत्तीर्ण भएर सेलेक्ट हुनु भनेको यो उहाँ दुईजनाको लागि त ठुलो तपाईँको चाहिँ नि बधाई पाउने होइन, सम्मान पाउने कुरा भइ नै हाल्यो। साथै यस विद्यालयको लागि पनि यो चाहिँ नि होइन, it's a matter of honour. र यसरी चाहिँ नि अब यो विद्यालयको नाम होइन चाहिँ नि राम्रो रोशन गरिदिने चाहिँ नि छात्र र छात्रा दुवैजनालाई मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ। र सियोन स्कुलले सधैँभरि यसरी नै प्रगति गर्दै जाओस् है। र अरू पनि यहाँ स्टुडेन्ट्सलाई होइन म भन्न चाहन्छु, इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि यसरी नै होइन उहाँहरूको ठाउँमा उभिन सक्नुहोला, त्यो भन्न चाहन्छु। Thank you.
धेरै धन्यवाद। एकपल्ट जोरदार ताली बजाएर फेरि पनि हामी मेयर सरलाई धन्यवाद दिनेछौँ। Thank you very much.
Before the final departure from here, I would like to just remind you people one very important thing. Our Honorable Mayor has given us a very, very good lesson today. And the lesson that we should learn in summary, in short, is the health, hygiene, six man, or the cleanliness of the school that we have learned over here should not be enclosed within the premises of the school, but we have to take this out into our society, into Dharang, and we have to tell them what we have learned, and we have to do it personally to make our Dharang better. Thank you very much, sir. That's all we have to say. Please come on. Please give him a very big hand, all of you.